सागर लम्साल बलेलाई प्रहरीले पक्राउ गरेपछि अहिले सामाजिक सञ्जालमा जुवारी चलिरहेको छ। दर्शकबिन, सिमरन विष्टले मलाई बलात्कार गरेको हो भनेर फेसबुकमा आरोप ल्याउनु भ्याइन्, तर उही सिमरन विष्टको परिवार र सिमरन विष्ट भने अहिलेसम्म उजुरी दिन गएका रहेनछन्। दर्शकबिन, एउटा फेसबुक स्ट्याटसको भरमा पक्रिने अनि लगेर थुन्ने, केही दिनमा छोड्ने, यस्तै काम गर्दै जाने हो भने यो सरकारलाई धन्यवादको पात्र बनाउनुपर्छ हाम्रो गृहमन्त्रीलाई। हो, यस्ता सामाजिक सञ्जालको भ्रम कुराहरूलाई लिएर पक्रिने थुन्ने यो कहाँसम्मको न्याय हो? एउटा कलाकारले सङ्घर्ष गरेर आएको हुन्छ सानैदेखि, त्यो कलाकारलाई थाहा हुन्छ कति विगतका पीडाहरू थिए भनेर। राजु गिरी सागर लम्साललाई भेट्न जानुभयो, त्यतिखेर सागर लम्सालले भन्नुभयो, मेरो त जिन्दगी बर्बाद गरिदिए राजु सर, 17 वर्ष सङ्घर्ष गरेर यतिको जिन्दगी बनाए, अहिले 17 मिनटमा बर्बाद पारिदिए। यो शब्दले तपाईँलाई पनि घोच्नुपर्छ।
भेट भएको छ। सागरले मलाई के भने, दाइ मैले 17 वर्ष यत्रो दुःख गरेर यो पोजिसन बनाएको, मलाई 17 सेकेन्डमा झारियो। म पनि अचम्मै परेको छु। हाम्रै कलाकारहरूले कसैले साथ दिएका छैनन्। यदि दोषी हो भने सजाय पाउँछ, त्यो सबैलाई थाहा छ। निर्दोष हो भने फस्न हुन्न। र अर्को कुरा, हाम्रो कलाकार सङ्घ यस्तो कुरामा बोल्नु पर्दैन। एउटा भोट माग्ने बेला चाहिँ यो भएन त्यो भएन भन्छन्। एउटा कलाकारलाई पर्दाखेरि खै को बोल्यो? हुन त आफूलाई परेको बेला मात्र थाहा हुन्छ कसले सपोर्ट गर्छ कसले गर्दैन भन्ने मान्छे चिन्ने यही बेला।
सामाजिक सञ्जालमा न्यायाधीश बनेका केही व्यक्तिहरूको आवाज सुन्यो भने हो आजै पक्रिने, भोलि नै जेल हाल्ने, कोचिहाल्ने, 10-20 वर्ष चाहिँ खाँदिहाल्ने हो, त्यो तरिकाको व्यवहार देखाइरहेका छन्। हुन त तपाईँले एउटा कुरा बुझ्नुपर्छ दर्शकबिन, सङ्घर्ष कसले गरेको छ कसले गरेको छैन यहाँबाट थाहा हुन्छ। 2 मिनटको रिलमा नाचेर भाइरल भएका अनि 2 मिनटको रिल बनाएर गीत गाउँदै हिँडेका व्यक्तिहरूलाई अहिले हामीले कलाकार भनिदिनु परेको छ, सिङ्गर भनिदिनु परेको छ, वा वा भनिदिनु परेको छ। अनि त्यही तपाईँ हामीले टाउकोमा टेकाएका व्यक्तिहरू अहिले सामाजिक सञ्जालमा लेख्ने भएका छन्। कन्ट्रोभर्सी क्विन एलिना चौहान अनि विनिता डान्सर टिकटक आइडी भएकी ती महिला मेरी छोरीले पीडा पाइन् पीडा पाइन् भनेर चिच्याइरहेकी छिन्। यत्रो वर्ष उहाँको छोरी नबोल्दा चाहिँ यी भएको व्यक्तिले आफ्नो छोरीको पीडा किन बोलिनन्? यसमा पनि प्रश्न खडा हुन्छ। लाज पचाउनु पनि अलिकति पचाएर बोलेको भए हुन्थ्यो। सागर लम्सालले गलत गरेकै हो, हाल्नुपर्छ हाल्नुपर्छ, जेलैमा ठोक्नुपर्छ भने जस्तो गरेर लेख्नु चाहिँ तपाईँ 2 मिनटको रिलबाट भाइरल भएको मान्छेले लेख्दा न्यायाधीश भन्दा ठुलो बनिदिनु चाहिँ खासै राम्रो ठानिन। सामाजिक सञ्जालमा त्यति मान्छेहरूसँग भिडभाडमा बसेको मान्छे तपाईँले किन छोरीको आवाज उठाइदिनु भएन? त्यसरी सामाजिक सञ्जालमा आएर ठुल्ठुलो आवाज कराउने तपाईँहरू जस्तो व्यक्तिको कारणले न्यायालयलाई घाटा बनाइरहेको छ। तपाईँ हामीले विचार गर्नुपर्ने एक वर्ष अगाडिको यो घटनालाई अहिले आएर बोल्ने भने नेपाल सरकार पनि के हेरेर बस्छ? अहिले सामाजिक सञ्जालमा आएको कुरालाई पक्रिने, न्याय दिने भन्ने यो लाजै मर्दो कुरा भएन र? दर्शकबिन, आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो? यदि तपाईँ टिकटक, इन्स्टाग्राम र फेसबुकमा हेरिरहनु भएको छ भने तपाईँले हामीलाई फलो गरेर साथ दिनुहोला। त्यसै गरी युट्युबमा हेरिरहनु भएको छ भने सब्सक्राइब गरेर साथ दिनुहोला। तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार।